मिल आइसक्यो नि त, त्यही भएर अहिले हामी एकछिन पछि पेन्डिङमा राखेको। What is this behavior? Guys, मलाई हजुरबाले हान्नु
हेर र्याल चाहिएको।
काम करते करते थक गई। हेलो मेरा प्यारा प्यारा मित्रहरू, मेरा मुटुका टुक्राहरू, welcome to my मेरो ब्लग, टु my मेरो ब्लग। मेरो ब्लगमा चाहिँ सबैलाई स्वागत छ आज। अनि गुड मर्निङ। हजुरबाले कस्तो हेर्नुहुन्छ क्या। म चाहिँ यहाँ हजुरबाको घर आएको छु, यहाँ हाम्रो खेतमा। म मात्रै होइन नि, फेरि मसँग छन् मेरा भाइहरू। ढान टाढा यी हुन् भाइहरू। भाइहरू बल्ल उठे 8 बजे। आन्टी पनि आउनुभयो, त्यहाँ हुनुहुन्छ आन्टी। हजुरबा पनि हुनुहुन्छ यहाँ। हजुरबा हाई गरिदिनु, हेलो गर्नु न। हाई चरा।
हजुरबा जोसमा हुनुहुन्छ आज।
हजुरबाले फेरि हा गर्नुहुन्छ, अब त्यही हाई गर्नु। हामीले चाहिँ आज यहाँ धान कुटाउनु लाग्यो भकारी खोलेर। आन्टी चाहिँ रेडी पोजिसनमा हुनुहुन्छ। म चाहिँ भर्खरै आएको कि बजारदेखि, उयो कट्ठाहरू ल्याएर। यहाँ छ यी मेरो सम्पत्ति, आन्टीको सम्पत्ति हो यो चाहिँ। सम्पत्ति लिएर म बिहान बिहान आएको आज। हजुरहरूलाई देखाइदिन्छु यहाँको खेतबारी हाम्रो। यो आँपको बुट्टा, बुट्टा आँप कति धेरै खस्यो यी, यस्तो सानो सानो आँप खस्यो के, सबैभन्दा सानोवाला आँप हो यो चाहिँ। पाक्यो भने मिठो हुन्छ, कति धेरै फल्छ फेरि। यी कति धेरै देखियो नि यो आँपहरू। अनि हामीसँग छ यहाँ भैँसी पनि, उता भैँसी चाहिँ प्रेग्नेन्ट छ। अब 5-6 दिनपछि बच्चा जन्माउँछ, पाडा जन्माउँछ कि पाडी जन्माउँछ। हजुरबालाई देखाउँछ। या या मऱ्यो। यहाँ भैँसी, हेलो भैँसी। म अझै राम्रोसँग देखाउँछु होला यहाँको हाम्रो खेतबारी चाहिँ अहिले सुक्खा छ। यो हाम्रो खेत। अनि यहाँ मकै रोप्नु भएको छ। अनि यहाँ चाहिँ भैँसी पनि राख्नुहुन्छ साँझतिर। मकै बोरी छ। अनि हाम्रो हजुरबाले चाहिँ यहाँ प्याजहरू पनि रोप्नुभएको थियो कि, यति धेरै प्याजहरू उमार्नु भयो। आज 1 कुइन्टल हो कि कति कुइन्टल त चिस्यानमा लगाएर राखिसक्नुभयो। अनि यहाँ चल्लाहरू पनि छन् कि, ए चल्ला चुल्लीहरू। अनि उता लसुन पनि छ। ओके, अब हामी एकछिनपछि चाहिँ अझै देखाउँछु म। यी यहाँ टमाटरको कति धेरै बोट छ, टमाटर कति धेरै फल्यो, मैले नि लगेको थिएँ घर। अनि यहाँ यो चाहिँ यस्तो दामीवाला कागती भनौँ कि, कागती नै ठुलोवाला कागती हुन्छ नि, त्यो वाला हो। अनि यो चाहिँ फलिरहन्छ कि, जहिले नि फल्छ म आएको बेला। घिकुमारी पनि छ, मेरो फेभरेट कुमारी। अरू के देखाऊँ। यो टमाटर चाहिँ पाकेको टमाटर चाहिँ निकाल्नु भएको। अम्बाको बोट पनि छ हाम्रो यहाँ। अनि गुलाबको फुल पनि छ, केराहरू पनि छ। यो चाहिँ ठुलो वाला अमिलो के भयो। धान चाहिँ सबै खोलिसक्यौँ, अब हाम्रो काम सुरु हुन्छ। ब्रोदर जाऊ तिमी उता धान हाल्न।
हजुर।
किलर आइज, किलर आइज।
आठ होइन किन?
ए यसले चाहिँ हामी बिहान बिहान आज यो खान लाग्छ, छक्का पन्जा।
छक्का पन्जा
काम छैन।
नाम जस्तै काम छैन कि। कस्तो लागिरहेको छ त हजुरलाई?
खतम कहानी। किलर आइज देखियो मेरो।
एकदम कस्तो लागिरहेको छ हजुरलाई?
बोरिङ। थक गई मैं तो, काम करते करते थक गई।
यही है हमारा घर भाइ।
ल काम सुरु। दाँत हल्लेछ अरे यसको, दाँत फालिदिउँ डाक्टर।
उमा गर्न लाटा।
1 2 3।
च्यापु हुनु च्यापु हुनु तर।
एकै दिन हुन्न,
बिस्तारै आउँछ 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 क्या, आउँछ।
म तान्ने झट्टै।
उँधो यस्तो उँधो गर्नु, तासेर आउँछ क्या।
निस्किन्छ कि हल्लेको थिएन होला।
यता यता हेर,
यता किन हेर्दा त बिचरा
तपाईँलाई भनेको छु।
सिधा यो च्याप्लो उँधो गर्नु
बिचमा ल्याउनु न क्यामेरा।
अरू दाँत हल्लेर निस्केला कि। यहाँ निस्क्यो।
आयो
है। यो नि डोरी
ए अझै हल्ले छैन कि राम्रोसँग?
डोरी छ भएन क्या, अझै निस्किनु भएन।
अझै राम्रोसँग हल्ले छैन कि? हल्लिन त हल्ले।
हल्ले
यसले पनि डेली आफै हल्लाएपछि हुन्थ्यो के।
हल्लिएर अरिया होला के,
कुन निस्क्यो?
भित्र आएको छ अर्को,
भित्र आउन खोज्यो भने अरिजान्छ त।
अँ
भित्र आएर अर्को दाँत आयो भने अहिले जान्छ।
ल बिस्तारै
क्या बिस्तारै जान्ने, झट्काइदिएको जान्छ।
यसरी होइन क्या, उँधो खिच्के
गर्न अझ तन्काएर मुख आ गर्छ कि माथि हजुरआमाले तान्छ, तैँले तलतिर फाल्दै उ गर्नु।
हेर र्याल चाहिएको।
भएन के, यो धागो भएन कि मलाई, तासिएर आउने हो के दाँत।
त्यही त आ गर्छ कि हजुरआमाले माथि गर्छ, तैँले म छाड्दै छाड्दैन भनेर तल झार्नु तान मुख हो यस्तोतिर तान के यस्तोतिर
उल्टो गर के, तलतिर दाँत निकाल।
सकिन्न, आउँदैन,
सब आइसभित्र।
सकिन्न, फाल्ने सकिन्न। यो चिप्लो भयो क्या डोरी मलाई
रुक्नु, म तान्छु।
उसले
निस्क्यो त।
डोरी भएन क्या, चिप्लो भयो डोरी।
जा मुख धोएर आऊ। हेर र्याल चाहिएको।
यो डोरी भएन कि, यसो डोरी कहाँ तान्नु सकिन्छ?
यी गरेर यो दाँत एकछिन के यस्तो निकाल्नु।
हल्लाइदिन्छु म त। खै कति हल्ल्या हेरौँ के, कति हल्ल्या।
त्यही त नि।
गाइज हामीले चाहिँ धान यहाँ बाहिर राखेको छौँ घाममा, अनि धान कुटाउनु त्यो मिल आउँछ कि यतातिर चाहिँ गाडीमा, अनि त्यो गाडी चाहिँ अब 4-5 बजीतिर आउँछ अरे, त्यति बेलासम्म यो धान चाहिँ बाहिर हुन्छ। अब चाहिँ हामी खाना खान्छौँ। यहाँ गुलेली ल्याएर आयो अलिकति, गुलेलीले हानिदेऊ कि आँप हो फेरि मट्याङ्ग्रा भने आँप।
हान्दैन मैले ल कहाँ ल भन्नु ल।
अरे what is this behavior?
ल ऊ त्यसमा हान्छु है म, यसमा
What is this?
यसमा हान्नु।
बाबुहरू हजुरबा हजुरआमा त्यहाँ खान लाउनु भयो। हेलो गाइस, म चाहिँ यहाँ आँप टिपिरहेको छु। आँप सानो सानो आँप छन्,
आ पनि बहुत ठुला खानी
यत्रो टिपिसक्यो
खै
या
फुटा।
पारेर खाने हो। कागती पनि सानो सानो छ कि, यो आफ्नै सानो वाला आँप हो के। लु ख्याल यहाँ देखा न आँपमा। अब हामी आँप खान्छौँ। के छ र जिन्दगीमा के छ हजुरबा खानुहुन्छ? वाउ
चार पाँचवटा थिएँ।
ओके। या यम्मी। हामी चाहिँ यहाँ अब नास्ता खान लागेको पास्ता, नास्तामा पास्ता र चाउचाउ। यहाँ फेरि छुट्टैवाला चाउचाउको झोल पाकेको, त्यो छुट्टै हो, यो छुट्टै हो। फेरि
आइन् हाम्री नानी प्याज खनेर।
कहाँ गएर आयो नानी भन्न,
कहाँ गएर आयो नानी?
प्याज खनेर ल्याएर आएको हामीले काटेर। अब चाहिँ धान कुटाउने मिल आइसकेको छ, हल्का घाम पऱ्यो कि मिल उता आइसकेको छ।
कहाँ छ ट्र्याक्टर?
अब हामी यो धान कुटाउँछौँ, यहाँ छ त्यहाँ छ, प्याज पनि अझै खन्न बाँकी छ।
देखेकै छैन त। ऊ आउँदैछ
ऊ देखाइरहेको छु, देखा, यहाँ छ उ त्यहाँ छ, देखा न धान।
अब लाग्यो म
एउटा यहाँ।
प्याज चाहिँ अझै खन्न बाँकी छ, तर मिल आइसक्यो नि त, त्यही भएर अहिले हामी एकछिन पछि पेन्डिङमा राखेको छौँ त्यो कामलाई चाहिँ। पेन्डिङमा राखेको छौँ। अब अलि टाइम मिलेपछि हामी फेरि पनि गर्नेछौँ त्यो कामलाई।
अन्डा पानी मिठो पानी छ।
Okay, keep watching our vlog. Finally आयो इन्तजारको घडी पुरा भयो हाम्रो गौरवको।
आइसक्यो।
How are you feeling now? How are you feeling? एकदम आत्तिरहेको छ कि हाम्रो बाबु चाहिँ। अब उहाँ पहाडमा बसेको मान्छे, यहाँ एकदमै गर्मी भएर कति बेला आउँछ ट्र्याक्टर भनेको भनी गरिरहेको थियो। महेन्द्र सिंह बाहुबली टक्क भैँसी पनि आउनुपर्ने कि भैँसीलाई गर्थ्यो भैँसी सँगसँगै कि। अर्को यो हो वीरेन्द्र सिंह। वीरेन्द्र त छोरो हो त्यो, महेन्द्रको छोरो। यो चाहिँ बाहुबली हो। बाहुबली पनि मिक्स गरिदिए के महेन्द्र वीरेन्द्र। क्या चाहिए रे तुझे, क्या चाहिए रे तुझे?
न नगर तिमीहरू।
हाम्रो हजुरबालाई फेरि यस्तो मन पर्दैन कि, त्यही भएर।
सो गाइज यहाँ दिदी चाहिँ कट्ठामा धान हाल्दैछिन्। खनाउनु न।
चुप काम ठग।
रन्जु रोकाए हाई।
हाई गाइस, हामीले धान कुटाएर चामल आइसक्यो यहाँ पुरै। यो चामल हुन्छ नि भर्खरै कुटाइसकेपछि तातो तातो एकदम राम्रो लाग्छ क्या मलाई बास्ना सुँघेर, बहुत दामी बास्ना आउँछ नि त। अनि थोरै चाख्छु है ल, चाख्छु ल थोरै। मिठो, कति रसिलो हुन्छ क्या सुरुमा कुटाउने बित्तिकै चामल,
रसिलो यहाँ उठाऊ, त्यसपछि थाहा हुन्छ रसिलो।
तातो तातो बास्ना आउँछ क्या यहाँ।
खुट्टा पोल्छ कि
कसलाई देखाइछ क्या अहिले? कसलाई
कहाँ देखाउनु भयो? फ्रन्ट क्यामेरा युज गर्नु छैन।
खुट्टा देखाएको यो
के बोले भाइ? अब के बोले?
कस्तो दामी बास्ना आउँछ कि। I like it.
खुट्टा पोल्यो गाइस, खुट्टा पोल्यो।
चामलभित्र खुट्टा हाल्छस्, त्यही खुट्टा हालेको चामल खान्छस् फेरि। You dirty boy,
के गर्नु, खानै पर्यो।
you dirty boy.
त्यो त खुट्टाले पिसाएको थियो कि अरे, ब्रेड सेड खाँदा केही हुन्न। अनि
त्यो त तै खान्छस्, म त खान्न ब्रेड सेड।
यता हेर्नु,
वा
अनि मेरो घर भत्काइदिन्छु
हजुरबाको फेरि यहाँ यस्तो छ कि मोबाइलदेखि डर लाग्ने हुन्छ नि, मोबाइल देख्ने बित्तिकै रिस उठ्ने, मोबाइल देख्ने बित्तिकै डर लाग्ने, त्यस्तो एउटा फोबिया छ हजुरबालाई, हजुरबा र हजुरआमालाई। अनि मोबाइल समातेको देख्यो भने त्यही भएर कराइहाल्नुहुन्छ। So don't mind, don't mind.
हजुरबालाई रोगी बनाइदियो यिनीहरूले। हेर्नु
Okay guys, आजको भिडियो एकदमै लामो भयो नि त। अनि अझै हाम्रो एक दिनको यो भ्याइएको छैन।
अझै बाँकी छ।
मैले चाहिँ यसको थम्बनेलमा यसको चाहिँ मैले टाइटल के राख्छु भनेपछि how I spend my life, my day life, how
How my spend my life.
I spend a day in my village भनेर हाल्छु।
हजुरबा's house village, यो भिलेज जस्तो नि छैन खै, वरपर क्यामेरा घुमाऊ दुइटा घर त अन्त
दुईवटा घर मात्रै छ क्या हाम्रो यहाँ चाहिँ, हजुरबा हजुरआमा मात्रै बस्नुहुन्छ।
भिलेज पनि होइन यो।
यो हाम्रो सौरभ रोकाएको बाबाको घर हो वास्तवमा चाहिँ।
यही हो मेरा घर गाइस, रियालिटी एक्सपोज।
मैं बहुत गरिब हूँ भन्दा।
घरको टुर दिन्छु अहिले, हेर्दै जानु होला।
अनि
सुरु हुने बित्तिकै भ्याइन्छ, चिन्ता नगर्नु।
मेरो आजको दिन I don't know हामी बजार जान्छौँ कि जान्नौँ होइन, तर मेरो गौरव भाइ चाहिँ एकदम आत्तिएको छ, कति बेला निस्किउँला यहाँदेखि भन्नु भइरह।
फ्रन्ट क्यामेरा अन गर्नु गर्नु छिटो छिटो।
किन? No bro, this is my mobile, my property.
selfie राम्रो हुँदैन क्या यार।
Black. अरू के भन्नु छ भने भनिहाल्नु होला होइन कमेन्टमा। हेर्नुहोस् है, झिङ्गा पनि लाग्छ कि क्युएनए।
ओहो कति नै सब्सक्राइबर छन् र कमेन्ट त दुइटा आउँछन् खिवाने भिडियोको लागि, कतिले कमेन्ट गर्ने भनेर।
अब क्युएनए भिडियो त गराउनु थियो, तर मेरो त्यस्तो खालको त्यो फ्यान फ्लोइङ छैन।
फ्यान फ्लोइङ छैन।
सो that bro, मकै बारी दराम दराम होला भिडियो गराउने भनेको गएर यसो टाइम मिलिरहेको छैन, हामी लास्टै बिजी गयौँ आज चाहिँ।
यो त कपडा फोहोर भएको।
हुन्छ त, अनि काम गरिछु कपडा फोहोर। गाइस मलाई हजुरबाले हान्नुभयो भर्खरै, मैले क्यामेरा अन गर्नै पाएको थिएन,
कन्टेन्ट पनि बनेन।
ढाडमा हान्नुभयो चिया बना भनेर।
यता नहेर त्यो मोबाइल चिया पकाएको
चिया पकाउँदैछिन् चिया रन्जु रोकाई
चिया पकाउँदैछिन् रन्जु रोकाएले यो रक्सपारामा पिटाइ खाएर
पिँढा खाइसकेकी छिन् उनले।
पिटाइ।
गाइस कोही पनि लाइक सेयर सब्सक्राइब नगरिदिनु रन्जु रोकाईलाई। उहाँ बहुत आफूले आफूलाई घमण्डी ठान्नुहुन्छ।
ए हजुर हिरो हिरो। चियर्स गाइस, यस्तो घाममा चिया खाँदै। ओहो कस्तो फिल भइरहेको त चिया खान?
चाखिँदै छैन मैले।
चाख्नु छैन चियापत्ती धेरै छैन, ठिकै छ।
सुन्दै चियापत्ती आएको।
अनि हजुरबा मिठो छ? मिठो छ भन्नु न।
मिठो छ, मिठो छ,
अझै मिठो लाग्यो हजुरआमा, अझै भाँडा पुरै टलक्कै टल्काउँछ अब।
अझै मिठो लाग्यो। ए धेरै मिठो लाग्यो क्या। सधैँ आफूले पकाएर खाने, त्यहाँदेखि नातिनीले पकाएर दिँदा झन् मिठो लाग्यो।
चिनी हालेको चिया अगाडिबाट आन।
ल बनिसक्यो।
गर्मी पनि यस्तो बढिसक्यो, वैशाखमा यति गर्मी भइसक्यो, जेठसम्म कस्तो गर्मी हुने होला। हामी किसानहरूलाई पनि कति गाह्रो छ कि। ओहो भाइ कहाँदेखि आयो होला तिमी?
म चिन्छु।
सिन्चुदेखि आयो? कसरी आयो भाइ तिमी? किन यति हाँसिरहेको छौ भाइ तिमी? पागल त भएनौ कतै? पागल भए जस्तो लागिरहेको छ मलाई।
त्यस्तै जोपाइँदै आइहाल्छ नै।
यस्तो यस्तो मान्छेहरू कहाँदेखि भेटुन्छ कुनि?
हेटर्सहरू हुन् कि यिनीहरू रन्जु दिदीको।
तेरो टाउको फेरि। गाइज अहिले चाहिँ 7 बजेको छ। हामीलाई चाहिँ भगाइदिए मान्छेहरूले, हामीलाई निकालिदिए। अब चाहिँ हामी हिँड्दै जान्छौँ, कहाँसम्म हुन्छ। अब अटो भेटेपछि अटोमा जाने हो, अनि नत्र भने हामी हिँड्दै जानुपर्ने हुन्छ।
नभए पैसा बच्छ,
अनि पैसा चाहिँ हामीले दिन्छौँ,
50-50 भाइ भाग हुन्छ।
50-50 रुपियाँ भाग पर्छ हामीलाई। सो गाइज हाम्रो देखिसक्नुभयो उता है ओसी ट्यार, उनी त्यहाँको भिडियो नै गराएन कि, मतलब फोटो नै खिचेन कि थम्बनेलको लागि। ठिकै छ, यहाँको अवस्थालाई हेर्न सक्नुहुन्छ, वरपरको वातावरणलाई। How is it?
यसरी बनाउनु न ब्लग, यसरी बनाउनु,
Excuse me bro, this is my choice.
यसरी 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 ब्याक क्यामेराबाट
भाइले सिकाउँछ मलाई, भाइले। ओहो ओके गाइज, अब हामी हिँड्दैछौँ, अँध्यारो हुन्छ। हामी हिँड्दै गयौँ भने त यस्तै हिँड्दै गयौँ भने अँध्यारो भइहाल्छ त्यहाँसम्म पुग्ने बेलासम्म। आजको हाम्रो दिन चाहिँ यस्तै भयो यहाँको है। अब यहीँको यस्तै भयो दिन चाहिँ। हजुरहरूलाई कस्तो लाग्यो मेरो यो आजको यो दिनको ब्लग कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला है। गाइज हामी चाहिँ यहाँ उहाँदेखि घर के अरे त्यहाँ खेतदेखि घर आएर पनि यहाँ बाबुले चटपटे खान जाऊँ भनेर चटपटे खानालाई ल्यायो क्या।
हिँडेर आएको है, हिँडेर
फेरि हिँडेर अटो नै पाइएन क्या। अनि ओ त्योभन्दा पनि धेरै थियो बाबु, खुट्टै दुख्यो मलाई, यस्तो थकाइ लाग्थ्यो नि।
3-4 किलोमिटर हिँडेर।
मजाले अब सुतौँ जस्तो त्यही तरकारी सरकारी बनाऊँ भने क्या, फेरि मासु खाने गरे दिदी, मासु खाने चटपटे खाने भनेर मासु खानको लागि मासु लिन जाऊँ भन्नुको बाहना भनेको त चटपटे पो रहेछ, चटपटे खान मन लागेको रहेछ। अनि त्यही भएर जाम जाम भनेर मलाई हैरान बनायो। अब चाहिँ हामी गएर फेरि खाना पकाएर खानुपर्छ।
यहाँ हो
अब मेरो भिडियो चाहिँ यहीँ एन्ड भयो।
होइन, होटल होटल।
ओके टाटा बाई। कस्तो लाग्यो मेरो भिडियो? बाई बाई। कहाँ हो यो गदा? कहाँ पाइन्छ अब मासु? थकाइ लागिसक्यो। Bye bye.